उम्मेदवारहरू यहाँ आउनुभएको छ। कमरेड देवी ज्ञवाली यहाँ सम्बोधन गरेर गइसक्नुभयो, उहाँलाई सम्झन चाहन्छु। त्यस्तै गरेर अर्का उम्मेदवार पनि आउनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु। हाम्रो जिल्ला कमिटीका साथीहरू सबैलाई म सम्झन चाहन्छु। र हाम्रो यो चितवन नेपाल परिवार दलले आयोजना गरेको यो चुनावी भेटघाट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई म सम्झन चाहन्छु। अब नेपाल परिवार दल र नेकपा एमालेसँगको तालमेलको बारेमा हाम्रो केन्द्रीय अध्यक्षले प्रश्न बनाइसक्नु भएको छ। मैले यतातिर धेरै भन्न चाहिनँ। चितवनको हकमा नेपाल परिवार दलले विगत लामो समयदेखि विभिन्न हाम्रा भातृ सङ्गठनहरू खोलेर हामीले चाहिँ चुनावी अभियानमा सपोर्ट गर्दै आएका थियौँ। हामीले गत स्थानीय निर्वाचनमा पनि हामी एमालेसँग सहकार्य गरेर थुप्रै कार्यक्रमहरूमा हामी सहभागी भएका थियौँ। त्यसकै आधारको सिलसिलामा हामीले अहिले गत आम निर्वाचनमा हाम्रो चितवन जिल्लाबाट हामीले न्यूनतम 3000 भन्दा बढी मत हामीले चाहिँ सूर्यमा मतदान गर्ने यहाँ जानकारी गराउन चाहन्छु। हाम्रा विभिन्न आधारमा टेकेर हामीले यो 3000को अङ्क मैले चाहिँ भन्न चाहेको छु। हाम्रो गत निर्वाचनमा 2000 भन्दा बढी मत हामीले चाहिँ मत हाम्रो चाहिँ प्राप्त भएको थियो। त्यसैको आधारमा अहिलेको सङ्गठनको आकार र हाम्रो परिवार दलप्रति आकर्षणको हिसाबले पनि हाम्रो चाहिँ निकै मत बढेको यहाँलाई जानकारी गराउन चाहन्छु। र नेकपा एमालेसँग भएको परिवार दलको सहकार्यता र नेकपा एमालेका श्रद्धेय आदरणीय अध्यक्ष केपी ओलीको नेतृत्वमा मात्रै यो देशमा विकास सम्भव छ, यो देशले चाहिँ एउटा मुहार फेर्नको लागि सम्भव छ भन्ने आम जनताको त्यो जनताको भावना भएको कारणबाट पनि अब यस आम निर्वाचनमा नेपालमै केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले अत्याधिक बहुमतका साथ यो निर्वाचन विजय गर्ने कुरामा सम्पूर्ण नेपालीहरूले आशा भरोसा गर्नुभएको छ। विभिन्न पार्टीका गठबन्धन लगायत तपाईँ काङ्ग्रेस माओवादीको पनि जनगुनासाहरू तपाईँ के छ भन्दाखेरि एउटा पार्टी हो, पछि पछि चुनावमा हिँड्नुपर्ने हुन्छ, भोलि चाहिन्छ सङ्गठनबाट चाहिँ तपाईँको भोलि हटाइदिएला भन्ने डरले तपाईँको चाहिँ अब पछि लागिरहनु भएको छ। उहाँहरूका कुराहरू आत्मसात गर्दाखेरि उहाँहरूले पनि त्यो खासै गठबन्धनलाई त्यति धेरै महत्त्व दिनुभएको छैन। व्यवहारिक रूपमा नेताको पछि लाग्ने, विभिन्न अवसर लिनको लागि मात्रै कुनै सङ्गठनका साथीहरूले हामीसँग सहकार्य गर्दाखेरि भन्नुहुन्थ्यो, तपाईँ यो गठबन्धन असाध्यै अलोकतान्त्रिक असंवैधानिक भएको कारणबाट हामी चाहिँ अब गोप्य रूपमा मतदान हो, हामी चाहिँ नेकपा एमालेको सूर्यभाग चिन्ह, यो सूर्य चिन्हमा मतदान गर्न उहाँहरू पनि इच्छुक हुनुहुन्छ। तसर्थ उम्मेदवारहरू के अरे मतदाताहरूले पनि नेकपा एमालेकै नेतृत्वमा रहेको यो चुनावी चिन्ह सूर्यमा मतदान गर्न धेरै इच्छुक हुनुहुन्छ भन्ने कुरा हामीले विभिन्न सभा, सेमिनार, चिया पसलदेखि लिएर हरेक चोक चोकमा भएका कुराहरू पनि हामीले यहाँ सुनेका छौँ। त्यसैले गर्दा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आगामी निर्वाचन 2079 मङ्सिर 4 ओली सरकार भन्ने एउटा अभियानमा सबै उपस्थित महानुभावहरूले आफ्नो मतदान सूर्य चिन्हमा मतदान गर्नुहुन आह्वान गर्दै आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि र तपाईँ सबै पत्रकारदेखि सुरक्षाकर्मी सबैलाई म नेपाल परिवार दल चितवनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।